साथीहरू, यहाँ चाहिँ म फुटबलमाथि आज सेकेन्ड सेमी फाइनल हेर्नु जाँदै थिएँ गङ्गुगामा। मेरो बाइक चाहिँ अचानक धेरै कहिले पनि धोका दिएको थिएन यसरी, आज चाहिँ यो भित्र इन्जिनबाट यता आवाज आउँदैछ। अनि यहाँबाट बाटो पनि चुडेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ पुल बजारको बाटो पनि चुडिरहेछ यो। अनि म र विगत चाहिँ यहाँनिर आएर अब आज बनिन्छ कि बनिँदैन, बनेन भने त फेरि हिँडाइ हुने रहेछ दुई भाइको। त्यसर्थ है अब एकदमै एकदमै विश्वास भयो आज चाहिँ, एकदम कुन साइडमा हिँड्दैछौँ हामी। अनि एकदमै उयो छ, अब दुई भाइलाई साह्रो पर्छ आज हिँडेर जानुपर्छ होला सायद। अन्त यहाँ त अन्त गरम पनि यत्तिकै छ फेरि है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बिजनबारीमा। यहाँ चाहिँ पुल बजारमा नआइदिनु हुन्छ अहिले, बाटो चुडेर यहाँ केही छैन, त्यही माथि बाइक बिग्रेर कस्तो भएछ। यो मेरो बाइक चाहिँ एकदमै अहिले अब यसलाई चेक गर्नु लाउँछु है, फिटरलाई बोलाएको छु के कसो हो है। हुन्छ त गाइस, अहिले के कसो हुन्छ फेरि है। ल है साथीहरू, हामी चाहिँ एकदमै अभर पऱ्यौँ आज दुई भाइ। विगत
आज गोली हेर्नु गएको के भयो बाइक बिग्रेर।
यस्तो कहिले भएको थिएन, ल फर्स्ट टाइम हुँदैछ यो एक्सपल्स। यसको चाहिँ यता म्याग्नेटपट्टि गएर यस्तो एक्सपल्स 4Bको चाहिँ यस्तै प्रब्लम हुँदो रहेछ साथीहरू। फर्स्ट टाइम आज भिडियो, तर पनि चलेको थियो। अब यहाँ चाहिँ गाडी नै राख्नुपर्छ, बाइकै राख्नुपर्छ भन्दैछ। हेरौँ अब के हुन्छ, पिकअपबाट पर भोला दाकोमा लगेर चाहिँ खोलेर चाहिँ थाहा पाउँछ अरे हौ। ए साथीहरू, फाइनल्ली अब गाडी चाहिँ आयो लिएर होइन। यहाँ चाहिँ मेरो बाइक बिग्रेर अब पिकअप बोलाउनु पऱ्यो, एकजना गुरुजी आइदिनु भयो। अब म र विगतले चाहिँ गाडी छोडिराख्नु पऱ्यो नि त हौ। यो पिकअपमा लगेर पर जानु चाहिँ यहीँ हो खासमा भने, उयो ब्रिज यतिको लागि हेर ल गाडी रिजर्भ गर्नु यहीँ लानुपर्ने यहाँबाट। तर गाडी यो ब्रिज बिग्रेको कारणले चाहिँ पुरै घुम्नुपर्छ, पर बिजनबारी बजार भएर जानुपर्छ। यस्तो छ गाडी लानुलाई, यहाँबाट लाने हो अब। ल त साथीहरू अब हालौँ। फाइनली हामी चाहिँ बिजनबारीमा आइपुगेको थियौँ। अहिले यहाँ आइपुग्दा गाडी पनि बिग्रेछ,
देखेको बाहिरै छ।
रहेछ बुइ, त्यसले त अन्त मार्छ त अन्त।
ओ बुढो
उयो साँप छ हौ कोब्रा जस्तै, यहाँ आई, ए पाउ यहाँ आई, यहाँ आई,
बग्दै थियो के गर्नु पऱ्यो।
कसरी देख्यौ?
के मजाले
छुनु ल के हुन्छ र,
अनि यहाँ नाक पनि छ कि
मार्दैन। माछा माछा जस्तो त त्यो।
अहिले भर्खर हामीले यो बनाएर बसेको भड्के अलिकति रिपेयरिङ
ऊ चल्यो अब यो त कोब्रा हो, लामो छ नि।
आयो माछा पर्यो बसिलो।
खै माछा साँप पनि माछा पनि के हो
क्या गर्दैछ त त्यसले त
होइन अहिले त्यो साँप के हो
हुँदैन
गयो उता है। ढुङ्गा नि फेरि कति रहेछ नि त्यो, गयो नि भित्र गयो नि।
गयो
राति हुँदा चाहिँ जोगिनुपर्छ यहाँ। यहाँ चाहिँ फाइनली हामी यहाँ आयो बिजनबारीमा। बाइकको के भयो के भयो, पिस्टन भयो कि के भयो, एकदमै हुँदैछ। अहिले बिजनबारी एकदम गरम छ है। यहाँ गाडी त आएर पनि बाइक हाल्यौँ, यस्तो छ कहिलेकाहीँ यस्तो हुन्छ चाहिँ। आज अचानक धोका दियो मेरो एक्सपल्सले। अनि मलाई हेल्प गर्नुमा चाहिँ दारा अङ्कलले बिचरा उनीहरूले हेल्प गरिदिनु भयो एकदम। फाइनली हामी चाहिँ यहाँ ग्यारेजमा आइपुग्यौँ। अब के कसो यसको हेर्नुपर्छ यहाँनिर। यहाँ चाहिँ अहिले 4 बजेर 5 बज्नु आँटिसक्यो। हामी यहाँ अहिले छौँ, दुई भाइ चाहिँ यहीँ छौँ। भर्खर पिकअपबाट अनलोड गरेर चाहिँ यो ग्यारेजमा मातारा बाइक सपमा हालिरहेछौँ। अब के छ भैयाले हेर्नेछ हो। अब के भएको मेरो बाइकमा खोलेर मात्रै थाहा पाउँछ। यो चाहिँ हुँदैछ, त्यो भएर चेक हुँदैछ यहाँ भैयाले। अघि चाहिँ एकदमै बन्द भएको, अहिले त चेक गऱ्यो अहिले भैयाले। मोबाइल त ठिकै रहेछ, यसमा प्रब्लम छैन। अब भित्र यो खोलेर हेर्नुहोस् के चाहिँ छ। अब एकदमै हामी दुईजना त आज त साह्रै बोरिङ भयो नि। लङ्गुरदाङ फुटबल हेर्नु गएको त आमामा। अब 2-3 घन्टा चाहिँ यसो वेट गर्नुपर्ने रहेछ। वेट गरौँ ल विगत, त्यसै जानुभन्दा त बन्यो भने त्यो अब भैयाले हेर्दैछ हो। सबै खोलखाल गरेछ। अब के कसो के प्रब्लम छ।
कहाँ शनिबार त मैले चेक गरिनँ नि त, मैले मोबिल जोरथाङ गएँ सिधै।
ल सबै निकालिसक्यो। अब चाहिँ अब हाम्रो भैयाले खाखरकुरो भयो त बाइक त भैयाको यस्तो हाल्ने दिन्थ्यो नि उनीहरूले, बेच्छ नि, दामी हुन्थ्यो नि। म बाइक बिग्रेर के भएको यहाँनिर खडक खडक गर्छ नि। चेक गरेर चाहिँ भैयाले अब यो के चाहिँ भएको, अब खोले ग्यासकेट राम्रो छ भने त यतिको त चल्छ होला हौ।
हजुर, होइन फेर्नुपर्छ यसको।
जोगाएर निकालिदिनु भयो तपाईँले। अब चाहिँ के छ प्रब्लम? कहाँ जान्छ के हो?
ए के फुटेको?
ब्यारिङ होला नि। ओ खडक गर्दो रहेछ त। म्याग्नेटको बल्टु भाँचेको छ डल्लै, यहाँ बल्टु यो डल्लै फेर्नुपर्ने रहेछ। माथिको चाहिँ
माथिको केही पर्दैन, ग्यास्केट मात्रै उताको पर्छ।
यो मेन एकदम म्याग्नेटपट्टिको गएको रहेछ।
म्याग्नेटपट्टिको गएको छ यो तपाईँको।
हामी चाहिँ गयौँ किनभने यहाँनिर टाइम लाग्ने रहेछ। अब पर्सि बुधबार मात्रै अरे। अनि यहाँ म्याग्नेटपट्टिको दुइटै गएको रहेछ, दुई भाइ चाहिँ गएको। अब यो हेलमेटै छोडिदिउँ होला है दुई भाइ चाहिँ। अब यहाँ फेरि गाडी पाउँछ पाउँदैन। 6 7 कति 6 बज्यो, 6 बज्न आँटिसक्यो। Welcome to my vlog. साथीहरू, म चाहिँ अब आज मेरो बाइक रेडी हुँदैछ, बिजनबारी जाँदैछु बाई फुट। अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। स्वागत छ मेरो भ्लगमा। गुड मर्निङ तपाईँहरूलाई। हाम्रो आज चाहिँ हाम्रो गाउँलेहरू हाम्रो दङ्गेबाट भाइ भएर आएको। भाइ डिग्री कलेज पढ्नु रहेछ। अन्त हाम्रो अङ्कलले चिन्नुहुन्छ होला उहाँलाई चाहिँ। आज तल हाटमा जानुभएको
हजुर हजुर, बुधबारे हाट हाम्रो बिजनबारी चाहिँ मेन अब बजार बिजनबारी नै हो।
कस्तो लाग्दैछ? मेन है अब किनबेच गर्नु पऱ्यो भने जे पनि मार्केट चाहिँ हाम्रो बिजनबारी हुन्छ नि त तपाईँको त, हाम्रो सुकिया भने जस्तो हो।
हजुर हजुर, बिजनबारी नै।
अन्त भाइ कुन चाहिँ फर्स्ट इयर सेकेन्ड इयर कुन चाहिँ इयर पढ्नु?
हजुर, थर्ड इयर चल्दैछ त, फिफ्थ सेमिस्टर।
ओके, भाइ चाहिँ डिग्री कलेज पढ्दैछ है। अन्त एकदम यहाँ यस्तो चाहिँ बाटो अहिले एकदमै अफरोड छ यहाँ नि। माथि अझै योभन्दा पनि खतरा थियो। अहिले चाहिँ तिन भाइ चाहिँ यतै क्याम्परको पछाडि यस्तो छ।
अब यो बाटो हेर्नुको लागि हाम्रो सुबु ब्रोलाई बोलाउनु जस्तो छ हौ भाइ।
सुबुब्रो पनि उता उसले बोलेर पायो नि रोड त्यहाँको।
त्यसरी नै यहाँ पनि अब सुबु ब्रो जस्तो मान्छेको चाहिँ एकदमै खाँचो छ है।
ठिक छ ल है, सुबुब्रो आउनु पऱ्यो है। रेलिङमा पनि यता बिजनबारी पनि सुबुब्रो बाटो आइयो त के होइन, खत्तम हो त अन्त कमान बस्तीमा एकदमै बाटो खत्तम भएर अन्त यहाँ पुरा यस्तो एक्सिडेन्ट हुने चान्सहरू हुन्छ। अब म चाहिँ आज बाइक तल दिएको थिएँ अस्ति, आज मेरो डेट रहेछ। अब अलिकति अस्ति बाइकले धोका दिएर चाहिँ जाँदैछु, के कसो हुन्छ। अस्तिको पनि छ मेरोमा भिडियो क्लिपहरू। आज पनि यस्तो चाहिँ दिन पनि एकदम राम्रो छ। आम्मा हेर्नु त ल, अनि हौ औँ जाँदा विन्टर लागेपछि जेसिबी पनि झरेको नि एउटा, जेसिबी पनि झरेको न। अब फाइनल्ली हामी बिजनबारी पुग्न आँटे। यहाँ चाहिँ अब हामी बिजनबारी टक्कै इन्ट्री गरिसक्यौँ। यहाँ टक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ, को कोले चाहिँ चिन्नुहुन्छ यो बिजनबारीको। यो अहिले यस्तो छ,
हेलो, यहाँ बिजनबारी चौक आइपुगेँ। ए ल, अहिले नै स्टार्ट गर्नु। ए ल।
बिजनबारी इन्ट्री गर्दैछौँ है। यस्तै छ गाउँले जीवन।
मैले पनि ग्यासबाट ल्याउनु बिर्सिएछु नि।
यहाँ चाहिँ एउटा स्टिल ब्रिज छ, यहाँबाट चाहिँ राइट जानुपर्छ हामी। सामान पनि आइपुगेछ। यो के भयो, म्याग्नेट
म्याग्नेट क्यालकुलेट।
कोइल प्लेट हिरोको हिसाबले
पार्ट नम्बर 2310, 2320 हो।
नै नयाँ
अलिकति पक्रिनु।
पक्नु निकाल्नु साह्रो पर्दछ है। यस्तै हो बेरिङहरू। के म्याग्नेट सिस्टम निकाल्यो, सफा केरोसिनले सफा यस्तो भएको छ नि त, सबै सफा हुँदैछ हाम्रो, एकदम राम्रो छ। ए गाइजहरू हेर्नु त ल, यस्तो गएको थिएछ नि त, यी खर्च पनि भयो, झन्डै भएर चाहिँ राम्रो। यो चाहिँ एकदम ब्रान्डेड हो हिरोको। ए हिरो एक्सपल्समा चाहिँ अलिकति प्रब्लम चाहिँ यहाँ हुने रहेछ, अरू चाहिँ बाँकी चाहिँ ठिकठाक छ। यो कोइल म्याग्नेट कोइल यो यस्तो रगडेको छ। ए गाइजहरू हेर्नु त ल, यस्तो गएको थिएछ नि त, यी खर्च पनि भयो, झन्डै भएर चाहिँ राम्रो। यो चाहिँ एकदम ब्रान्डेड हो हिरोको। ए हिरो एक्सपल्समा चाहिँ अलिकति प्रब्लम चाहिँ यहाँ हुने रहेछ, अरू चाहिँ बाँकी चाहिँ ठिकठाक छ। यो कोइल म्याग्नेट कोइल यो यस्तो रगडेको छ, सफा गर्यो हेर्नु।
और वहां से चला जाता है। उस रात सब उसी जगह डेरा डालकर रुकते हैं। तभी अंधेरे।
यहाँ हेर्नु है, गाडी अहिले बाइकले हिर्काएर गयो, उठ्नु पनि सकेन यो भित्तामा यस्तो गर्छ नि त। उठ त उठ त, ल हो मरेछ नि हौ बिचरा, पाप बनायो त हौ। उठ, मारेर रहेछ नि हौ, मऱ्यो नि हौ, मऱ्यो नि बिचरा।
बिचरा ए उठ, कति दुखिरहेको होला बिचरा। ए बाइक होस् गाडी होस् बिस्तारै चलाइदिनु होला। ए यहाँ हेर्नु बिचरा निर्दोष कुकुर, यसको के गल्ती थियो? अन्त ए दुख्यो
कस्तो खालको रहेछ है।
कसो त्यस्तै गएको नभने।
त्यो मान्छेलाई म भनौँ भनेको थिएँ कि।
ग्यासकिट यो चाहिँ यो ग्यासकिटले चाहिँ लिक हुनुदेखि बचाउँछ। सेफ एकदम। अब चाहिँ फिट भइसक्यो। नटहरू कस्नुपर्छ। अलमोस्ट 80% चाहिँ सकिसक्यो। नटलाई टाइट गर्दैछ। यहाँ चाहिँ नट कसिसक्यो हाम्रो दादाले। अब उतापट्टि कस्नु अस्तिको मजाले वास गर्नु नयाँ नयाँ देशी यो चाहिँ अन्त हाल्नुपर्छ हाल्ने काम चाहिँ पक्का छ हाम्रो भाइ। यसको चाहिँ बनाउनुपर्छ उताको भयो। यसको यो कभर यसमा लगाएर अब उताको ग्यासकिटहरू सबै कम्प्लिट भइसक्यो। यता अब अलमोस्ट 80% 85% चाहिँ भयो यहाँको काम। ल यो किक पनि जोड्यो फाइनल्ली। अब अलमोस्ट भइसक्यो मेरो बाइकको चाहिँ। ल 1500को ब्रेक प्याड हेर्नु त, हिरोको 1500को
म बिजनमा नै छु त भेना।
लागि। ल अब यहाँ क्यास्टलको यसपालि चाहिँ क्यास्टलको ट्राई गरेको मैले अस्ति। पहिला चाहिँ यसकै थियो बजाज के भन्छ हिरोकै। ट्याङ्की पनि फिट भयो। अब चाहिँ स्टार्ट चाहिँ भयो, गाडी स्टार्ट पनि भयो है। ब्याट्रीलाई हल्का चार्ज गरेको थियो एक घन्टा जस्तो।
फेर्ने अब यो चेन सफा गरेर चाहिँ यसलाई चेन लुब लगाउँ भनेको होइन। फाइनली मेरो रेडी भइसक्यो। म चाहिँ अब गाडी वास गर्छु यहाँनिर। दाजुले गरिदिनु भनिरहेको छ। अब अनि अब ट्राई हाल्दैछ हाम्रो यसलाई, ट्राई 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 निक्ल्यो अब मेरो गाडी यहाँबाट। त साथीहरू फाइनल्ली म चाहिँ बाइक पनि बनिसक्यो। अब चाहिँ यहाँ वास गर्नु आएर चाहिँ यहाँ चाहिँ वास गर्नु आँटेको छु। अब हेर्नु मेरो बाइकलाई यहाँनिर वास गरेर चाहिँ मजाले अहिले यस्तो छ। बिफोरै यो चाहिँ वास गर्नुभन्दा अगाडिको यस्तो मैला छ भने चाहिँ यहाँ आमामा अस्ति राखेको दिन पुरा मैला भएर दाले वास गरिदिनु हुँदैछ मजाले स्याम्पूहरू लागेर एकदमै। पहिला चाहिँ पानीले वास गर्यो, त्यो मैलाहरू पखालेर चाहिँ अहिले चाहिँ चट्टै यसरी एकदम दामी सर्भिस छ हाम्रो दाको। कसै पनि बिजनबारी आयो भने चाहिँ गराउँदा हुन्छ हाम्रो दासँग। एकदमै एक्सपिरियन्स पहिलादेखि गर्नुभएको यहाँनिर। फाइनल्ली मेरो कार पनि वास भइसक्यो। अब म चाहिँ यहाँबाट जाँदैछु किनभने 2 दिन होल्ड भइसक्यो मेरो बाइक। अब यसलाई चाहिँ वास गरिसक्यो अनि यहाँबाट चाहिँ अब जान अझै हामीलाई 1.5 घन्टा जस्तो लाग्छ। ओके है, नेक्स्ट भ्लगमा भेटौँला। अब अहिले चाहिँ यति मात्रै छ किनभने अलिक लेट हुन्छ। मैले त्यहाँनिर बाइक बनाउँदै गरेको पनि हालौँ भनेको थिएँ किनभने हाम्रो भाइ अलिक कम्फर्टेबल भएन, त्यसै कारण चाहिँ मैले तपाईँहरूलाई सर्ट भिडियो मात्रै हालेको छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बिजनबारी तल। ओके चाहिँ यस्तो हुँदैछ बाइक धुवाइ दाजुको वास हुँदैछ यहाँ यसरी। यहाँ त ल यस्तो हो नि त। मोटर चाहिँ एमाजोनबाट मगाएको,